नेपाल सरकारले फेसबुक सहित नेपालमा दर्ता नभएका 26वटा सामाजिक सञ्जाललाई आजदेखि बन्द गर्ने निर्णय गरेको छ। सम्मानित सर्वोच्च अदालतको परम आदेश र नेपाल सरकारले पटक पटक सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा दर्ता हुन गरिएको आग्रहलाई बेवास्ता गरेपछि अन्ततः नेपाल सरकारले यी सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकृत नभएसम्मको लागि बन्द गर्ने घोषणा गरेको छ, जसमा Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, WeWe, VK, Lina, Imo, Zillow, Soul र हाम्रो पात्रा समेत रहेका छन्। सरकारले बन्द भएका सामाजिक सञ्जाल नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयमा सूचीकृत हुनसाथ खोल्ने जानकारी दिएको छ भने यसैबीच लोकप्रिय सामाजिक सञ्जाल मेटाले नेपाल सरकारसँग दर्ता हुन चाहिने आवश्यक कागजपत्रहरू माग गरिएको जनाएको छ। सरकारले गरिएको यो निर्णय कतिसम्म ठिक, कतिसम्म गलत यतिखेर चौतर्फी रूपमा विरोध भइरहेको छ। पक्कै पनि 21औं शताब्दीमा हरेक व्यक्तिको सूचनाको हकसँग जोडिएको यो कार्य न्यायिक भने पक्कै छैन, किनभने कुनैखेर सामाजिक सञ्जाल नहुँदा नेपालमा सूचना पाउनको लागि, अझ भनौँ सूचनाको आदान प्रदानको लागि कति कष्टकर थियो र अहिले आएर सूचना र प्रविधिको क्षेत्रमा भएको विकास र यी सामाजिक सञ्जालमा भएको विकासले गर्दा सूचना कति सहज तरिकाले आम नागरिक र समुदायले प्राप्त गरिरहेको छन् भन्ने कुरा नेपाल सरकारलाई हेक्का हुन जरुरी छ। यद्यपि यो भनिरहँदा कुनै पनि संस्थाले, कुनै पनि व्यापारिक संस्था वा सामाजिक संस्थाले नेपाल सरकारको नीति नियम भने अवश्य पालना गर्नुपर्छ। नेपाल सरकारले लिएको यो निर्णय कानुनता सम्भवतः राम्रो होला, तर यसले आम नागरिकमा पर्ने प्रभाव र समस्यामा नेपाल सरकारले सम्बोधन गर्नुपर्छ।